कमरेड मदन भण्डारी।
सुरुमा बनाएको मान्छेको आकृति सुरुमा बनाएको चाहिँ यो मदन भण्डारी।
मदन भण्डारीबाटै सुरु गर्नुभयो, बुलन्द आवाजबाटै सुरु गर्नुभएको रहेछ नि, होइन?
हजुर, बुलन्द आवाजबाट मैले सुरु गरेको। मेरो आमाले कृष्ण भगवान्लाई साह्रै उ गर्नुहुन्थ्यो, जहिले पनि मन्दिर जान खोज्ने।
हजुर।
म भगवान्को थानै म घरै बनाइदिन्छु आमा भनेर मैले आमाको लागि स्पेसल बनाइदिएको। मेरो आमा
आमाले कृष्ण मन्दिरमा जान धेरै खोज्ने र त्यो भएको हुँदाखेरि हजुरले चाहिँ आमालाई गाह्रो हुन्छ भन्ने लागेपछि।
मैले घरमा गाह्रो हुन्छ भने म मन्दिरै घरै बनाइदिन्छु आमा भनेर।
नमस्कार दर्शकहरू, आज पनि हामी तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। सदा चाहिँ फरक विषयमा आउने गरेका हामी आज पनि तपाईँहरूसँग फरक विषयलाई लिएर आएका छौँ। यो फरक विषय एउटा त्यस्तो विषय हो जो साँच्चीकै यादगार छ। जब जब हामीले ती प्रतिभावान व्यक्तित्व, जब जब हामीले ती ऊर्जावान व्यक्तित्वको बारेमा थाहा पायौँ, तब हामीलाई लाग्यो कि यिनका बारेमा रिपोर्टिङ गर्नै पर्छ। हामीलाई लाग्यो कि अब हामी यसरी शान्त बस्न हुँदैन भनेर हामीले सोच्यौँ कि यिनका बारेमा रिपोर्टिङ गर्नै पर्छ। एउटा त्यस्तो व्यक्ति, शारीरिक रूपबाट अशक्त व्यक्ति, यानि कि शरीरको एउटा खुट्टा गुमाएको मान्छे, र त्यो मान्छे जो मान्छे आफैमा आफैले गौरव गर्दछ। आज हामीले काठमाडौँबाट पोखरासम्मको यात्रालाई तय गर्यौँ अनि पोखराबाट झन्डै 5 किलोमिटरमा रहेको त्यो काउडाँडा भन्ने ठाउँसम्म जाने पहल गर्यौँ। यात्रा कठिन थियो, बीचमा ढुङ्गा मुढाहरू पनि थिए, तर गन्तव्य नजिक थियो। निहाल्नु थियो ती व्यक्तिलाई, मूल्याङ्कन गर्नु थियो तिनको कलालाई, आत्मसात गर्नु थियो तिनको अनुभवलाई। त्यही जिज्ञासा बटुलेर हामी त्यहाँसम्मको यात्रा तय गर्दै थियौँ। बुलन्द आवाज त्यो आवाज हो जसले साँच्चीकै राष्ट्र आवाजको प्रतिनिधित्व गर्छ भन्ने कुरालाई उजागर गर्नु थियो। यो यात्रालाई गन्तव्य दिनु थियो। हामीले यात्रा गर्दै गर्दा देखेका ती मनोरम दृश्यहरूलाई पनि कैद गर्यौँ। उकाली चढ्दै गर्दा हाम्रो गाडीले ब्रेकमाथि ब्रेक लिँदै सेकेन्ड गियरबाट फर्स्ट गियरसम्म पनि जाँदै गर्दा पोखरामा देखेको त्यो दृश्यहरूलाई कैद गरेर उकालो लाग्दै गर्दा अनि हामी ठ्याक्कै के नामले बोलाउँ उहाँलाई, न साहित्यकार भन्न सक्छु, न मूर्तिकार भन्न सक्छु, न व्यङ्ग्यकार भन्न सक्छु, न रुटकार यानि कि जरा सम्बन्धी कला भएको व्यक्ति भन्न सक्छु। अनेकौं कला भएका ती व्यक्तिलाई पढ्दै गर्दा उहाँको सिँढीलाई पार गर्दै जाँदा जब हामी उहाँका समीप पुग्छौँ अनि उहाँलाई सोध्छौँ, तपाईँले जीवनमा गर्नुभएका कला र कृतिहरूलाई देखाउनुहोस् त एकपटक। उहाँ देखाउन थाल्नुहुन्छ। दर्शकवृन्द, हामीलाई लागेको थियो उहाँले केही कुरा देखाउनुहुन्छ र उहाँ स्टप हुनुहुन्छ। नाइ, नेभर। उहाँले यस्ता चिजहरू पनि हामीलाई देखाउनु भयो कि हामी त कल्पना मात्रै गर्न सक्छौँ। उहाँ देखाउँदै जानुभयो, हामी हेर्दै गयौँ। उहाँ देखाउँदै जानुभयो, हामी हेर्दै गयौँ। क्यामेराले कैद गर्दै गयो। लाग्यो साँच्चै हामी एउटा बुलन्द आवाजको तलासमा छौँ र त्यो बुलन्द आवाज समीप हामी आइपुगिसकेका थियौँ। एउटा खुट्टा लखर लखर गर्दै देखाउँदै गरेका ती दृश्यहरू र उहाँले भन्दै गरेका ती कुराहरूलाई कैद गर्दै गर्दा लाग्थ्यो क्यामेरा पनि आफै हाँस्दै थियो होला।
त्यसैको क्रममै फेरि बुबाकै आकृति बनाउनु खोजेँ। यो पनि बुबाकै त्यही फोटोको आकृति बनाएको। अनि
अनि उहाँ भन्नुहुन्छ, मदन भण्डारी पहिलो पटक पोखरामा आएर भाषण गरे पछाडि मैले बनाएँ यो मदनको दृश्य चित्र। उहाँ भन्नुहुन्छ, मैले बाघ यानि कि चितुवा जसले
हजुर
यो पनि धेरै पहिला बनाएको।
हजुर।
यो बाघै बनाएर राखेपछि बाघ डराउँछ भनेर बनाएर बाघै बनाएको।
बाघलाई डराउन बाघ बनाउनु भएको, बाघ पाल्नु भएको,
बाघ
यो केबाट बनाउनु भएको?
यो बाघ सिमेन्टबाटै हो।
सबैलाई तर्साउँछ सताउँछ, अनि मैले त्यसैको एउटा नक्सा तयार गर्ने कोसिस गरेँ। उहाँ भन्नुहुन्छ मैले यो बनाएँ, उहाँ भन्नुहुन्छ मैले हो बनाएँ।
एकदम अलिकति बढाइदिनुहोस्,
यो पनि सिक्ने क्रममै बनाएको। त्यो पनि मैले उता पर बनाएर म कति बलियो थिएँ भने त्यो मूर्ति चाहिँ म एक्लैले उचालेर लिएर त्यहाँ राखेँ।
थोरै जुम गरेर देखाइदिनु होला। तपाईँले यो चाहिँ मूर्ति एक्लैले उचालेर कति कति टाढाबाट
एक्लैले उठाएर घुचेटेर भनौँ त्यसलाई ल्याएर त्यहाँ विराजमान गरेर पहिला उता बनाएँ, राख्ने ठाउँ भएन, पछि ल्याएर त्यहाँ राखेको।
शिवजीको मूर्तिलाई
अनि बुद्धको मूर्ति पनि यो बनाएको म आफै त्यतिखेर सहयोग लिनु पर्दैन थियो मलाई, सबै आफैले।
आफैले यो सबै।
यो 15-20 वर्षभन्दा अगाडि बनाएको, सबै बनाएको फाल्न माया लाग्यो। अनि आजकल चाहिँ मैले पहिले भने मैले सुरुमा बनाएको आकृति त्यो नागको हो।
हजुर
त्यो 2038 सालमा मैले त्यो काँटीले खोपेर, त्यो ठोक्ने काँटीले खोपेर, त्यतिखेर त औजार सौजार भन्ने कुरो केही थिएन, आइडिया पनि थिएन।
हजुर।
सुरुमा त्यो बनाएर अनि मैले नागको मन्दिर यहाँ स्थापना गरेको। अनि पछि बनाउँदै गर्दा यी जोडजाड पारेँ। अनि यो पनि सबै यो सिक्ने क्रममै बनाएको।
यहाँ तपाईँले अरू अरू बनाएका चाहिँ सेलहरू पनि भइसके।
आजकल चाहिँ अर्डर भयो भने मात्रै बनाउँछु, राख्ने ठाउँ छैन, बनाएर राख्ने कहाँ राखिराख्ने फेरि।
यो कति वर्ष अगाडि बनेका मूर्तिहरू हुन् यहाँ लगभग
त्यो मैले भनिहालेँ 38 साल भनेपछि कति वर्ष, लगभग 40 वर्ष हुन लाग्यो होला होइन,
झन्डै म जन्मेको वर्ष रहेछ।
त्यो हुन लाग्यो। अनि यो पनि त्यही हाराहारीमा 40 सालभित्र, 40-42 सालभित्र बनेका हुन् यी सबै। कोही चाहिँ यी ठुल्ठुला चाहिँ 50-55तिर बनेका होला।
अझ
यो मेरो आमाले कृष्ण भगवान्लाई साह्रै उ गर्नुहुन्थ्यो, जहिले पनि मन्दिर जान खोज्ने।
हजुर।
म भगवान्को थानै म घरै बनाइदिन्छु आमा भनेर मैले आमाको लागि स्पेसल बनाइदिएको मेरो आमा।
आमाले कृष्ण मन्दिरमा जान धेरै खोज्ने र त्यो भएको हुँदाखेरि हजुरले चाहिँ आमालाई गाह्रो हुन्छ भन्ने लागेपछि
मैले गाह्रो हुन्छ भने म मन्दिरै घरै बनाइदिन्छु आमा भनेर यो मूर्ति बनाइदिएको। अनि आमा भइन्जेल खुब सेवा गरिराख्नुहुन्थ्यो, पुछपाछ गरिराख्ने, यताउता सब हेरिराख्ने, दिनदिनै पूजा गर्ने, सेवा गर्ने गर्नुहुन्थ्यो।
कृष्ण प्रणामी आमा होइन।
आमा गएपछि त्यत्तिकै छ,
यता
हजुर हजुर।
त्यत्तिकै छ। यी पहिला बनाएका यी काठमा कुँदेका हुन्। यो एउटै पशुपतिनाथको मैले आफ्नो शिवलिङ्ग माथि राखेर बनाएको। यो धेरै आकर्षक थियो पहिला, यता र उता उसियाउनेहरू त्यस्तो।
काठको कुदेर भन्नुभयो? काठको होइन, काठको कुदेको त्यो दुईटा
हजुर का
मदन भण्डारी पोखरामा पहिलोचोटि आएर त्यो प्रवचन दिनुभएको थियो, भाषण गर्नुभएको थियो। त्यो बेला निकै म प्रभावित भएर
पोखरामा आएर भाषण गरिसकेपछि
गरिसकेपछि पहिला त नामै सुनेको थिइनँ मैले। अनि पछि फेरि त्यो मलाई चित्त बुझेन, क्यासेट पनि पाइन्थ्यो त्यो बेला, त्यो अडियोवाला क्यासेट पाइन्थ्यो। उहाँको दुई तिनवटा क्यासेट ल्याएर सुनिसकेको थिएँ, म फ्यान भइसकेको थिएँ। जब मैले उहाँलाई चिनेँ अनि उहाँ चाहिँ रहनु भएन। अनि मैले उहाँ दुर्घटना हुने बित्तिकै उहाँको फोटो खोजेर लिएर आएर सुरुमा बनाएको मान्छेको आकृति सुरुमा बनाएको चाहिँ यो मदन भण्डारी।
कमरेड मदन भण्डारी, मदन भण्डारीबाटै सुरु गर्नुभयो, बुलन्द आवाजबाटै सुरु गर्नुभएको रहेछ नि होइन?
हजुर, बुलन्द आवाजबाट मैले सुरु गरेको।
उहाँले आफ्नो ऐनामा अनुहार हेरेर अनि आफ्नो चित्र आफै कोरेर बनाउनु भएको।
हजुर हजुर।
त्यति बेला यस्तै हुनुहुन्थ्यो कि दुब्लो हुनुहुन्थ्यो।
ए ए ए आफू जस्तो त्यस्तो ट्याक्कै बनाउनु भएको।
हजुर, ठ्याक्कै यस्तै हुनुहुन्थ्यो पहिला।
हजुर,
अनि
यो ऐनामा हेर्दै आफूलाई हेर्दै बनाउँदै गर्नुभएको
हजुर हजुर हजुर, ऐना अगाडि राखेर अनि स्केच गरेर।
भरत आचार्य सर आफ्नो यो कति वर्षको उमेर जतिमा बनाउनु भएको?
यो
यो
30 वर्ष जति होला, 30-32 वर्ष, 30-32 वर्ष।
आफू 30 वर्षको हुँदाखेरि, मतलब हजुरहरूको विवाह पनि भर्खर भर्खर भएको थियो,
हजुर हजुर,
हजुर हजुर हजुर,
यसरी बुझौँ होइन?
4-5 साल भएको थियो।
4-5 साल।
4-5 साल भएको थियो।
हजुर।
हजुर हस्, नाम लेख्नु भएको रहेछ।
यो आकृति यो बारीमा काम गर्ने क्रममा भेटिएका जरा सरै
त्यति बेला अनि यो
आहा,
समेलेर
डाइनोसर
जराको डाइनासोर।
ए धेरै धेरै छन्।
अह, यसलाई चाहिँ आर्ट हुट भनिन्छ भने होइन सर?
एकचोटि मैले एक्जिबिसन पनि गरिसकेँ। रुट आर्ट,
रुटा।
रुट आर्ट, ए रुट,
यसको चाहिँ प्राकृतिक स्वरूप नबिगारिकन जे छ त्यसैलाई चाहिँ काटछाँट गरेर राख्ने रुट आर्ट।
अह, डाइनासोर।
हजुर।
यो डाइनोसरको मैले त्यतिखेर इमेजिन गरेर बनाएको।
अह,
अनि त्यो सूर्यको आकृति,
त्यो चाहिँ के काठबाट
काठै हो बनाएको भन्दा नि यसलाई छाँटकाँट गरेको भनौँ न।
सूर्यको त्यो आकृति चाहिँ?
यो सूर्य
बनाउनु त प्रकृतिले बनाएको, त्यो काठकै हो त्यो पनि।
हजुर
यहाँलाई भनिहालेँ, मलाई पेन्टिङ गर्ने रहर भएर पनि आफ्नो आत्मसन्तुष्टि नभएर पछि गर्नै छोडिदिएँ मैले। पहिला सुरु सुरुमा बनाऊँ यो आमा छोराको बिम्बमा बनाएको, यी धेरै थिए, कति त फ्याँकिसकिए।
हजुर,
म निकाल्छु।
निकाल्न परेन, यताबाट देखिन्छ।
यो हात्ती भयो, यो हात्ती भयो।
ए यस्तो खालको आर्ट गर्थेँ मैले पहिला।
ए ए ए
यो टाप्रे भन्ने उसबाट बनाउनु भएको यो उसमा बाटोमा हिँड्दा त्यो टाप्रेहरू
अह,
त्यो
भेटिन्छ नि, त्यसको
हजुर हजुर हजुर,
त्यो टाप्रे त्यो जङ्गली वनस्पतिको बिउ बिजनबाट बनाएको थियो।
दानाबाट। अनि
यो पनि यस्तै झ्याउ गिटी बालुवा यस्तोबाट बनाएको।
अह,
यो धेरै थिए यस्ता,
हजुर,
कोही थन्क्याउने ठाउँ नहुँदा नहुँदै यतिकै गइरहेका छन्। यिनलाई अब फेरि
निकै बनाएर राख्नु भएको रहेछ।
बनाएर, यो धेरै पहिला बनाएको
हजुर,
यो धेरै पहिला।
यो आकृति प्रकृति
प्राकृतिक सौन्दर्यता होइन?
हजुर,
अह,
यो गाईको मुखबाट पानी झर्ने अनि यसबाट माछाहरू पाल्ने, रङ्गी बिरङ्गी माछाहरू पनि पालियो।
माछाहरू पालेको थिएँ।
हजुर, माछाको भुराहरू।
अहिले अब
गाईको मुखबाट पानी आउँथ्यो पहिला, अहिले पनि आउँछ?
हजुर आउँछ, अहिले पनि आउँछ, त्यहाँ धारो खोलेपछि आउँछ।
अहिले पनि
ए ए ए, त्यहाँभित्र चाहिँ पाइप छ।
हजुर हजुर,
ए ए ए, धारो धारो खोल्न सकिन्छ?
धारो अहिले सकिन, त्यसबाट आउने।
सकिन्न अहिले।
अहिले त्यसमा चाहिँ यो रुद्राक्षीको जराहरू पसेर
त्यसबाट आउने त्यो पानी
ए,
त्यो पानी जम्मा हुन छोड्यो, अनि ए त्यहीबाट डाइरेक्ट जम्मा हुने गरेछ।
कुवाभित्र गाईको मुखबाट पानी आउने गौदह होइन?
हजुर
यसरी।
यति मात्र होइन दर्शकवृन्द, उहाँ भन्नुहुन्छ अब मैले यो घर त बनाएँ, यो घर पुरानो शैलीको छ, मैले नयाँ शैलीको आजको युगको घर बनाइसकेको छु, म यसलाई गेस्ट हाउसको रूपमा यसलाई युज गर्छु, पैसा कमाउनको लागि होइन।
देखिहाल्नुभयो। एउटा कोठा माथि त छ, हल जस्तो छ।
हजुर।
हजुर, अहिले हेरौँ
मान्छे टक्क आउने बेलामा चाहिँ यो मैले परम्परागत शैलीको यहाँ बस्ने ठाउँ आराम गर्ने ठाउँ यता। यो त्यो घर नबनिन्जेल चाहिँ प्रायः यहीँ बसिन्थ्यो र पाहुना साहुना आउँदा नि कहिलेकाहीँ पुरानो पाहुना आउँदा त्यहीँ बसौँ भन्थ्यो।
चियाहरू पिउनु।
यो ठाउँमा
अब यसलाई चाहिँ होमस्टे बनाउने विचार, किनकि तपाईँहरू त दुईजना मात्रै हुनुहुन्छ होइन, परिवारमा धेरै सङ्ख्या नभएको हुँदा चाहिँ अब यो पुरानो घरलाई चाहिँ पुरानै ढाँचाबाट यसलाई संरक्षण दिनुभएको छ।
पुरानै ढाँचाबाट परम्परागत शैलीमा सबै परम्परागत, मैले त्यसको परम्परागत शैलीको केही बिगारेको छैन, नबिगारिकन आउनेलाई चाहिँ अब नयाँ चिज अब बनाउन टिपिकल घर पनि देख्न पाइयो हजुर हजुर
टिपिकल नेपाली घर पनि देख्न पाइयो र खाना पनि त्यही हिसाबले बनाउने भन्ने तपाईँहरूको योजना छ।
अनि हरियाली सबै नबिगारिकन खेतीपाती सबै अध्ययन गरेर सकिने बसेर लेख्ने फलफुल खेतीहरू थियो।
यो यता देखेको खेतीहरू यो आफ्नै हो?
अब खेतीहरू कम भएछ, अब आफूले नसक्ने भएर जनशक्ति महँगो भएछ।
यहाँबाट खासमा पोखराको भ्यू चाहिँ हेर्न पाउने विशेष गरेर होइन, काउ डाँडा भने चाहिँ खास यो काउ डाँडाको चाहिँ मतलब बताइदिनु न, काउ डाँडा चाहिँ किन भनिएको होला?
भ्यू यो पहिला काउनु काउनु नेपालको पोखरामा पहिला त्यहीँ काउनु हुन्थ्यो होला, काउनु खासै चाहिँ त्यो थाहा छैन, तर यो काउको चाहिँ एउटा भ्यू पोइन्ट पनि हो, पर्यटकीय क्षेत्र पनि हो।
साँच्चै यो ठाउँमा आएर चाहिँ यहाँ यहाँनिर बसेर पोखरालाई हेरिरहँदा चाहिँ होइन एउटा चाहिँ अलग्गै मजा आइरहेको छ। मैले थोरै भ्यू देखाउन चाहेँ दर्शकहरूलाई पोखराको। यहाँबाट चाहिँ ट्याक्कै अझ रातिमा त लाइट झिलिमिली हुने होइन।
यहाँ आएका आगन्तुकहरूले राम्रो बास पाउन् र पोखरालाई नजिकैबाट निहालुन् भनेर उहाँसँग अनेकौं कुराकानीहरू भए। उहाँले देखाएका प्रत्येक ती दृश्यहरूलाई हामीले क्यामेरामा कैद गर्दै गयौँ। उहाँकी अर्धाङ्गिनीले हामीलाई बताउँदै जानुभयो, आफ्ना पतिले बनाएका ती प्रत्येक दृश्य चित्रहरूलाई उहाँ खुसी साथ देखाउँदै हुनुहुन्थ्यो। उहाँको अनुहारमा देखेको त्यो उज्यालोले लाग्दै थियो कि वाउ यस्तो पो जोडी, वाउ यस्तो पो दृश्य चित्र।
दर्शक तपाईँहरूले देखिरहनु भएको छ यो ढुङ्गाको टाइल भनौँ या के भनिन्छ सर यसलाई, ढुङ्गाको
ढुङ्गै हो यो। मैले यो मार्बल प्रयोग नगरिकन, मार्बल प्रयोग गर्दा बाहिर जाने भयो, अनि सकेसम्म मैले यो यहीँको स्थानीय ढुङ्गाबाटै, स्थानीय स्रोत साधनबाटै गरौँ भनेर यो सबै यहीँको स्थानीय
ढुङ्गा। भन्नुहोस् है, म अगाडि आउँछु। यो घरमा जति पनि लगाएको छ सबै आफैले हो?
ढुङ्गा चाहिँ यहीँको स्थानीय हो, स्थानीय हो। आफैले
घरमा लगाए जति आफैले बनाउनु भएको या उहाँहरूले पनि?
यो लगाउनु चाहिँ मिस्त्री लगाएँ होइन, काट्न चाहिँ आफै काटेको।
ए काट्नलाई सबै बुटा आफैले काट्नु भएको, इँटा बुटा
यसलाई ढुङ्गै भन्छ यसलाई, यो पोखराको शैली नै हो यो ढुङ्गै
ढुङ्गै काटेर, ढुङ्गा पिस पिस काटेर।
ए पिस आफैले काट्नुभएको?
काट्ने।
हजुर।
ढुङ्गा
अह
उहाँ अफिस जानुहुन्थ्यो, अफिस जाने टाइम अगाडि त्यो मिस्त्रीलाई काम पुर्याएर छोडेर अनि दिनभरि उसले लगाउने ढुङ्गा चाहिँ काटेर छोडिदिइसक्थ्यो।
अह अह
अनि
एक दिनमा 100-150 जति काट्ने थिएँ यो ढुङ्गा मैले काटेर।
अह हस् हस्।
यो
अब हामी माथि जानेछौँ, माथिको सिन पनि देखाउनेछौँ। घरबाट भित्र इन्ट्री गरौँ।
साँच्चीकै भरत आचार्य सर, आचार्य कुलको त्यो एउटा व्यक्ति जसको कलालाई सामान्य या न्यूनतम मूल्यमा मूल्याङ्कन गर्नै सकिँदैन। व्यङ्ग्यमा त्यस्तै माहिर व्यक्ति, कलामा त्यस्तै स्वतस्फूर्त, आफ्नो एउटा खुट्टा घुमाइसकेको व्यक्ति र पनि उहाँमा देखेको त्यो इनर्जीले लाग्दै थियो कि वाउ, कसरी गर्न सक्छ मान्छे, कसरी आउँछ इनर्जीहरू। मन प्रभावित हुँदै थियो। उहाँले देखाउनु भएका दृश्य चित्रहरूलाई कैद गर्दै गर्दा एउटा मान्छे, केवल एउटा मान्छे यदि सबै गर्न सक्छ। अब मन लाग्यो नाइ, अब उहाँका आवाजहरूलाई क्यामेरामा कैद गर्नै पर्छ। घरमा देखेका ती प्रत्येक दृश्यहरू उहाँबाट नै तयार भएको भन्ने कुरा सुन्दै गर्दा पत्याउनै गाह्रो हुन्छ दर्शकवृन्द, पत्याउनै गाह्रो हुन्छ। तर यकिन गर्नुहोस् कि त्यो उहाँबाट नै तयार भएको हो। उहाँलाई हामीले अपाङ्ग भनेर संज्ञा दियौँ भने अपरिहार्य हुने छैन।
यो ढुङ्गा पनि यहीँको ढुङ्गा हो, यहीँ घडेरी खन्दाखेरि निस्केको ढुङ्गा हो।
हजुर
त्यसैलाई मैले उपयोग गरेर आफैले काटेर, साधारण हाते मेसिनले काटेर
हजुर उता जानु त्यहाँ सँगै।
हजुर।
यो काटेको ढुङ्गा हो। यो मैले सकेसम्म स्थानीय स्रोत साधनबाटै उपयोग गरौँ भनेर यो गरिरहेको छु। अनि सकेसम्म चाहिँ यहाँ पाउने अब काठ चाहिँ सम्भव भएन, यहाँ क्वालिटीको काठ पाइनँ, अरू साधन चाहिँ यहीँको उपयोग गरेको छु।
यो आफैले गर्नुभएको?
यो सबै
हजुर।
यो घरमा रङ लगाउने काम पनि आफैले गर्नुभयो भनेछ,
सबै आफै।
हजुर।
रङ पनि आफैले लगाउनु भयो।
हजुर, रङ पनि पैसा बचाउनु होइन, त्यो आत्मसन्तुष्टि, आफूले गरेको भनेर
पैसा बचाउन हो कि आफूलाई समय बचाउन कि आत्मसन्तुष्टिको लागि? होइन, कतिपयको भनाइ हुन्छ नि, अब सबै आफैले गर्यो भने त पैसा बचाउनु खोज्यो भन्ने किसिमको पनि कुराकानीहरू हुन्छ नि, तर यसमा चाहिँ पैसा त बच्यो नि।
पैसा त अब त्यसै बचिहाल्ने भयो होइन, पैसा बच्यो नै, तर त्यो पैसा बचेको सन्तुष्टि भन्दा पनि आफूले काम गरेको सन्तुष्टि
आत्मा।
खाली समयलाई पनि युज गरियो र सन्तुष्टि पनि भयो, आत्मसन्तुष्टि।
खालि समयलाई मेडिटेसन पनि, काम गर्ने भनेको त मेडिटेसन पनि हो।
म्यामले हिजो भन्दै हुनुहुन्थ्यो मैले अरू कसैलाई कलर लगाउन लगाएको थिएँ र त्यो अलिकति चित्त नबुझेर पनि आएर उहाँले आफै लगाउनु भयो भन्ने कुरा नि राख्नु भएको थियो।
मैले यो अवस्थामा पनि आफैले लाएँ हो।
हजुर। हजुर।
पहिला त गरिन्थ्यो नै, अहिले पनि आफैले
अब हामी यो ठाडो तेर्सो यस्तो कसो गरिदिन्छ, उहाँले चाहिँ एक साइडबाट लगाउनु पर्छ भन्ने। अब हामीलाई हजुर हजुर हजुर
अब उहाँको अलग, उहाँको इच्छा अनुसार भनौँ न, जसले लगाउनु भएको थियो ठिकै लगाउनु भएको थियो होला, तर उहाँलाई चाहिँ आफ्नो तरिका
चित्त बुझेन
हजुर
हो। यसरी जाऊँ।
आफूले गर्ने
त्यही त नि, उहाँलाई दुःख हुन्छ भनेर मैले उहाँ आउनुभन्दा अगाडि नै लगाएर रेडी गरेको, फेरि त्यसमा चाहिँ नि डबल लगाएर राम्रो उहाँको चाहिँ नि सबै कामहरू एकदम क्लियर।
मतलब यो घरको अधिकांश काम उहाँले आफैले गर्नुभएको छ, तर अरूकोमा गएर गर्नुभएको छैन।
होइन, घरमा।
घरमा चाहिँ घरको कामहरू चाहिँ गर्नुभएको छ।
उहाँले मान्न कतै तयार हुनुहुने छैन, किनकि उहाँमा स्फूर्तता देखिन्छ, उहाँमा इनर्जी देखिन्छ, उहाँमा एउटा लेभल देखिन्छ। त्यसैले दर्शकवृन्द, तपाईँ माझ आज एउटा यस्तो भिडियो प्रस्तुत गर्दैछौँ जसले तपाईँको शरीरको काँडा उम्रनेछ। दुवै दम्पति बीचको तालमेल, पतिलाई उहाँले गर्ने व्यवहार र उहाँको आफ्नै एउटा आत्मीयतालाई देख्दा मनमा भएको बुलन्द आवाजले आज तपाईँ माझ यो भिडियो प्रस्तुत गर्दैछ। अबको पालो उहाँसँग भएको यावत कुराकानीहरू कसरी आउँछ, उहाँमा यी एनर्जीहरू कसरी गर्नुहुन्छ, यी सबै कुराहरू र परिवारको साथ र तालमेलको कस्तो किसिमको व्यवस्था छ भन्ने कुराको दर्शकवृन्द, यो रह्यो तपाईँ माझ उहाँसँग कुराकानी गरिएको।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज। दर्शकवृन्द, यति बेला हामी पोखरा स्थित काहुडाहा भन्ने ठाउँमा छौँ, जहाँनिर एउटा यस्तो प्रतिभावान व्यक्ति बस्नुहुन्छ जसका बारेमा जति कुरा गरौँ त्यति नै कम हुन्छ। बहुमुखी प्रतिभावान व्यक्तित्व भनेको सुनेको थिएँ र भन्ने पनि गरिन्थ्यो, तर आज वास्तवमै हामीले तपाईँमा एकजना बहुमुखी प्रतिभा भएका व्यक्तित्वलाई ल्याएका छौँ। हामीले यो कार्यक्रमलाई सुरुवात गर्नुभन्दा अगाडि नै उहाँले के के गर्नुहुन्छ भनेर तपाईँहरूलाई देखाइसकेका छौँ। अब भने खासमा उहाँसँगै संवाद गर्ने र यो इनर्जी, यो ऊर्जा कहाँबाट आइरहेको छ त्यो जान्ने कोसिस गर्नेछौँ हामी। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
आज हामी बीच भरत आचार्य सर हुनुहुन्छ। म उहाँसँग कुरा गरेर जित्न सक्दिनँ, उहाँ आफैमा व्यङ्ग्यकार, कुरा गरेर जित्ने कुनै पनि सम्भावना मैले देखेको छैन। मूर्तिकार, रुट आर्ट यानि कि जरा सम्बन्धी कला, व्यङ्ग्यकार, अरू पनि छ, मैले यहाँ लेखेर राखेको छु, सम्झिनै गाह्रो भएर लेख्नुपर्ने स्थिति आएको छ। उहाँले आफ्नै घरमा इँटा बुटा हुन्छ नि दर्शकवृन्द, त्यो घरमा बुटा कोरिन्छ जो सिमेन्टमा, त्यो काम पनि उहाँले मैले देखाइसकेँ अघि नै। त्यो काम उहाँ आफ्नो कपाल आफै काट्नुहुन्छ। दाढी काटेको त सुन्नु भएको थियो होला, कपाल काट्ने चाहिँ पहिलोपटक सुन्दैछु उहाँहरूको। त्यसै गरेर घरको रङ पनि लगाउनुहुन्छ आफै, त्यसै गरेर प्लास्टर पनि गर्नुहुन्छ, त्यसै गरेर साइकल मोटरसाइकलहरू सबै आफै चलाउनुहुन्छ, इलेक्ट्रिसियन काम पनि आफै गर्नुहुन्छ, धेरै छ सुन्दै जानु होला। गीत लेख्ने काम पनि गर्नुहुन्छ, साहित्यमा त बम्पर उपहार, अझ योभन्दा अरू पनि होला छुटेको थोरै, त्यो पनि जोडिदिनुहोस्। खासमा तपाईँ हो को, यो चाहिँ यो जान्न जरुरी छ, हो चाहिँ को, हामीले के भन्न सकिन्छ?
म सबै कुरामा उत्तिकै चाख राख्छु।
हजुर,
म खास भन्दाखेरि स्वजीवी हुन चाहेँ। म सानैदेखि स्वजीवी हुन चाहन्थेँ, कसैको भर पर्नु नपरोस्, कसैको कुनै कोही काम बिना चाहिँ आफैबाट काम होस्, घरायसी काम होस् या साधारण काम चाहिँ आफैबाट सबै काम फच्यार्ने मैले उद्देश्य राख्थेँ सानैदेखि। त्यही भएर मैले सबै काम चाहिँ कृषि पेसादेखि इलेक्ट्रिक इलेक्ट्रोनिकदेखि कृषि पेसासम्म म सबै काम गर्नु सानैदेखि त रुचि गर्थेँ र सबै काम म निपुण त नभनौँ, जे होस् आफूलाई सक्ने चाहिँ गर्छु मैले।
भनेपछि यो सबैतिर हात हाल्ने एउटा भूत चाहिँ सानैदेखि थियो, बच्चै बेलादेखि थियो र त्यो अहिले गएको छैन, त्यो अझ बढिया छ जस्तो लाग्छ मलाई त।
बच्चैदेखि चकचके बानी सानैदेखि हो, चकचके।
दर्शकवृन्द, आज हामी उहाँसँग निकै व्यङ्ग्यात्मक कुराकानी गर्नेछौँ। उहाँका व्यङ्ग्यहरूले मलाई वज्रपात हुनेछ, बुलन्द आवाजमाथि आज अन्याय हुनेछ झैँ लागिरहेको छ। व्यङ्ग्यकार भन्ने बित्तिकै दर्शकले अहिले हेर्दै गर्नुहुने दर्शकले चाहिँ अघि नै देखिसक्नुभयो तपाईँले के के गर्नुहुन्छ भन्ने कुरा। अब त्यो थोरै एउटा चोटिलो व्यङ्ग्य केही सुनाइदिनुहोस् न, अनि त्यसपछि अगाडि बढौँ।
छोटो टुक्रा भन्छु। पानी हाकिमको आँगनमा इनार होस्, पानी हाकिमको आँगनमा इनार होस्, बिजुली हाकिमको छानामा सोलर होस्। आफू भलो त जगत भलो शास्त्रमा लेखेकै छ, आफू भलो त जगत भलो शास्त्रमा लेखेकै छ, सर्वहारा नेताको दुई चार महल र दुई चार कार होस्।
ताली बजाइदिनु न। साँच्चै दर्शकवृन्द, आजको कार्यक्रम निकै रोमाञ्चित हुनेछ र मैले भनिहालेँ यहाँ केही हुँदैमा आफूलाई कमजोर सोच्नेहरूले पनि यो कार्यक्रम यदि हेर्दै हुनुहुन्छ भने शारीरिक रूपमा भवितव्य कोही माथि पनि पर्न सक्छ र त्यसलाई शान्त भएर बस्नुहुन्न भन्ने उदाहरण बन्न सक्नुहुनेछ बहुमुखी प्रतिभा भएका व्यक्तित्व भरत आचार्य सर। अब म सरसँग फेरि जोड्नेछु, म्यामलाई स्वागत गर्न चाहेँ। तपाईँ एउटा यस्तो श्रीमान जो उहाँको अनुहार त धपक्क बलेको छँदैछ, जहिले खुसी देखिनुहुन्छ, उहाँका सामाजिक सञ्जालमा दैनिकी पनि त्यसै गरी बितिरहेका छन्, एकदमै चञ्चले स्वभाव देखिरहेको छ। हामीले देख्यौँ सरले, यद्यपि यो हजुरहरूको पर्सनल मामला हो, तर मैले थोरै अनुमति पहिला पनि मागेको भएर सोध्न चाहेँ।
हजुर
उहाँले आफूले आफूलाई कहिले पनि सोच्नुहुन्न यो कुरा कि मेरो एक्सिडेन्ट भयो र म यस्तो किसिमको छ भन्ने उहाँलाई त्यो फिलिङै हुँदैन उहाँसँग कुरा गरिरहँदा। तपाईँलाई चाहिँ आफ्नो गाउँ समाजमा टोल छरछिमेकले
हजुर हजुर
सरको यो एक्सिडेन्टभन्दा पहिला कसरी हेर्नुहुन्थ्यो र अहिले कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
होइन, मैले पहिला जस्तो माया ममता पाउँथेँ त्यस्तो केही त्यस्तो खालको
टोल छरछिमेकमा त्यस्तो भन्ने केही यताउति छैन।
छैन छैन
अनि सरमा चाहिँ कतिको बदलाव पाउनु भएको छ पहिला र अहिलेमा?
होइन, झन् अहिले बढी ऊर्जा थपिएको छ, अझ सबैको माया पाउनुभएको छ होइन। माया त पहिला पनि पाइराख्नु भएकै हो, त अहिलेको त झनै अब सबैले भनौँ न यस्तो राम्रो मान्छे अब होइन, अब को कति बेला के पर्छ भन्ने कुरा भवितव्य जो माथि पनि पर्न सक्छ, यस्तो राम्रो मान्छेमाथि पनि यस्तो हुँदो रहेछ भनेर। अब तर पनि उहाँले चाहिँ नि आफूलाई त्यस्तो कहिले पनि कमजोर सोच्थेन कि, अनि त्यस कारणले।
ठिक छ, हामी त्यो पृष्ठभूमिमा पनि जान्छौँ, यो कसरी भयो भन्ने कुरा पनि दर्शकहरूलाई हामी बताउनेछौँ। तपाईँ एउटा चाहिँ साँच्चै ऊर्जावान भएको व्यक्तित्व। आज म तपाईँको बारेमा जति तारिफ गरे पनि सायद थाक्दिनँ होला, किनकि मैले नजिकबाट निहालेको छु।
धेरै तारिफ नगर्नु, अगाडि तारिफ गर्नुहुन्न।
मैले नजिकबाट निहालेको छु, नजिकबाट निहालेको नाताले भन्दैछु होइन। तपाईँमा चाहिँ मैले यहाँ आउँदा पनि भनिहालेँ, तपाईँसम्म आउँदा काठमाडौँदेखि यहाँसम्मको यात्रा र यहाँसम्म आइपुग्दा जुन एउटा थकान थियो त्यो भेटिएको महसुस गरिरहेको छु। यो ऊर्जा अलिकति बाल्यकालतिर जान चाहेँ म। अघि पनि भनिहाल्नुभयो पहिलेदेखि म यस्तै थिएँ भनेर। बाल्यकालदेखि यहाँसम्म आउँदा र तपाईँको नोकरी लाइफदेखि अहिले रिटायर हुँदासम्मको थोरै एकदम सटीकमा भनिदिनुहोस् न। बाल्यकाल चाहिँ कता पढाइहरू कता भए त्यहाँबाट
नमिठो सुरुवात छ मेरो बाल्यकाल।
हजुर।
म 1.5 वर्षको हुँदाखेरि बुबा बित्नु भएको। मलाई बुबाको अनुहार थाहा पनि छैन। एउटा फोटो भेटेर एउटा फोटोसम्म राखेको छु। मेरो बुबा भने पनि आमा भने पनि आमा हो। त्यसपछिको मेरो दाजु हुनुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ। अब बुबाको भूमिका पछि दाजुले निभाए तापनि पहिला दाजु नहुर्किन्जेल त्यो आमाले निभाउनु भयो। र मेरो बाल्यकाल कष्टकरै थियो भनौँ न, कष्टकरै गाउँको बसाइ अनि निम्न वर्ग भनौँ न। त्यो बेला चाहिँ अब खेतीपाती गरेर मात्रै खाने, कुनै अरू अन्य पेसा नभएको, खेती किसान भनेको त निम्न वर्गै जस्तो हुन्छ।
यही ठाउँमा हो, यही नै।
यही ठाउँमा हो, यहीँ उब्जनी गरेर नपुगेको ज्याला मजदुरी गरेर खानु पर्थ्यो। बाल्यकाल चाहिँ कष्टकरै थियो। त्यो कष्टले गर्दाखेरि पनि मलाई चाहिँ त्यो जति दुःखसित लड्ने क्षमता त्यतिखेरै त्यो मलाई मजबुत भइसकेको थियो। र मलाई सामान्य सानातिना दुःख कष्ट भन्ने मलाई दुःख भन्नेको दुःखको अनुभवै लाग्दैन। जति दुःख भयो त्यो सानैमा भयो, अहिले सामान्य दुःख के दुःख हो भन्ने जस्तो लाग्छ मलाई। केही दुःखको अनुभूति पनि लाग्दैन र अहिले सुखको मैले अनुभव गरिरहेको छु। मलाई हरपल सुखको अनुभव मात्रै गरिरहेको छु, दुःखको अनुभव मलाई हुँदै हुँदैन। सानोतिनो चोटले दुःखको अनुभवै हुँदैन।
कति समयको हुँदा तपाईँको एज कति हुँदा चाहिँ बुवालाई गुमाउनु भएको थियो?
म 1.5 वर्षको जम्मा हुँदा, 1.5 वर्ष।
जम्मा 1.5 वर्षको बुवा भनेर जान्न पनि नपाउने, अनुहारसम्म थाहा नहुने अवस्थामा बुवा गुमाउनु भएको मान्छेले अहिले सानातिना हुँदा त केही पनि नलाग्ने, त्यही भएर सबैलाई हाँसी मजाकमै उडाइदिनु भएको छ होइन, हँसिलो पारामा।
अनुहार थाहा के हजुर हजुर। अनि मान्छे मर्ने बाँच्ने भन्ने कुरो नियम, प्रकृतिको नियम हो। त्यो मान्छे मर्दाखेरि टाउको ठोकेर रुनुपर्छ जस्तो लाग्छ मलाई। अब प्रकृतिको नियम हो, हामीले उल्लङ्घन गर्नै सक्दैनौँ।
भनेपछि त तपाईँको स्टडी पनि, पढाइका कुराहरू पनि निकै दुःखमा गयो होला।
पढाइ दुःखै, अब मेरो प्राइमरी पढाइ घरमै हो। आमा साक्षर हुनुहुन्थ्यो, शिक्षित होइन साक्षर हुनुहुन्थ्यो।
ए
आमाले दाइलाई र मलाई घरमै सुरुवात चाहिँ नेपाली चाहिँ घरमै पढाउनु भयो। अनि त्यसपछि हामी कहिले क्लास पढ्ने कहिले फर्कने गरेर पढिएका दाइले र मैले भन्दा दाइले धेरै फर्किनु भयो।
दर्शकको कुरा खोलिन्छ।
मैले रेगुलर लगभग रेगुलर 1-2 कक्षा फर्के पनि रेगुलर पढेँ। दाइले त 2 कक्षा पढेपछि 7 कक्षा अनि
अनि फर्किएर कहाँसम्म पुग्नुभयो भन्न मिल्छ पढाइ?
पढेर म डिप्लोमासम्म गरेँ, छिचालिनँ मैले।
निकै फर्किनु भएछ।
फर्की फर्की पढेको, रेगुलर मैले पढ्न पाइनँ। अनि म एसएलसी दिने बित्तिकै जागिर खाएँ। अनि जागिर खाँदै पढ्दै गरेको जागिरमै, अनि त्यही सन्तुष्टि नै भयो। त्यही जागिरबाट
जागिर नेपाल टेलिकममा,
नेपाल टेलिकममा। हजुर,
नेपाल टेलिकममा जागिर खाँदै रहँदा यो एक्सिडेन्ट भएको कि यसको बारेमा थोरै बताउनु मिल्छ भने बताइदिनुहोस् न।
धेरै अनुभव छन् जागिर खाँदाखेरि। त्यतिखेर अपरेटर भन्ने पद हुन्थ्यो हाम्रो।
नै तपाईँको जुन एक्सिडेन्ट भयो, यो एक्सिडेन्ट चाहिँ जुन घटना खुट्टाको कुरा चाहिँ जागिर खाँदै गर्दा भएको या?
ए होइन होइन, पछि हो, म रिटायर भइसकेपछि भएको। रिटायर भइसकेपछि मैले यो कृषिमा चाहिँ केही गर्छु, फड्को मार्छु भनेर एउटा कृषिको प्रोजेक्ट पनि ल्याएको थिएँ। नेपाल सरकारबाट केही अनुदान पनि हामी एक दुईजना साथी मिलेर गरेका थियौँ। अरूलाई देखाउनलाई पनि मैले त्यो मेसिनको ट्रेनिङ गरेको पनि थिएँ। ट्रेनिङ नगर्दै पनि मैले त्यो सामानहरू चलाइराखेको थिएँ। अनि अरूलाई देखाउन ओर्ने त्यही देखाउने अभ्यासकै क्रममा चाहिँ आफै हैसियतमा परेको हुँ।
हामीले यहाँ आउँदै गर्दा रिपोर्टिङ लिँदै गर्दा चाहिँ भरत आचार्य सर चाहिँ निकै चञ्चले स्वभावको हुनुहुन्थ्यो रे। अनि अब तपाईँले आफूले पनि एक्सेप्ट गर्नु भएको छ। अनि घरमा चाहिँ यो एक्सिडेन्टभन्दा अगाडि एक मिनटको पनि समय दिनुहुन्न भन्ने गुनासो आएको थियो र अहिले एक्सिडेन्ट पछाडि चाहिँ कम्तीमा घरमै बसेर पनि चञ्चल स्वभाव चाहिँ घरमै पनि नभेटिने सम्भावना छ, यता र उता पुगिराख्नु भएको हुन्छ र पनि कम्तीमा घरमा भेटिनु भएको छ भन्ने परिवारको भाषा के छ तपाईँको चाहिँ?
त्यो सही हो, त्यो सही हो। केही गरौँ भन्ने चाहिँ पहिलेदेखि धारणा। अनि जस्तो जागिरले त खान पुग्दैन, सबैलाई थाहा भएकै कुरा हो।
हजुर।
जागिरको अलावा चाहिँ त्यहाँ 8 घन्टा, बाँकी समय 24 घन्टामा 8 घन्टा जागिर खाइन्थ्यो। त्योभन्दा बाहेक पनि 3-4 घन्टा काम गर्न सकिन्छ भन्ने धारणाले मैले बेला बेलामा पेसा चाहिँ बदली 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 पनि साइड जब गरिरहेको थिएँ। त्यही कारणले पनि अब घरमा चाहिँ उही राति मात्रै आइयो, दिउँसो चाहिँ कमै हुन्थ्यो। तर चाहिँ मैले घरमा भरपुर समय दिएँ जस्तो लाग्छ मलाई, किनभने घरकै लागि गरेको काम हो नि त्यो त। मैले त्यो काम नगरेदेखि त घरमा पनि त्यति प्यारो भइन्थेन, देखाम देखाम जस्तो हुन्थेन।
अनि भनेपछि म्यामलाई सोध्न चाहेँ मैले, जस्तो आफ्नो श्रीमान यानि कि पति परमेश्वर भन्छौँ हामी, अब उहाँको यस्तो चञ्चलता, त्यो स्वभाव र आज उहाँले बहुमुखीको एउटा पदवी भनौँ न, एउटा ट्यालेन्ट चाहिँ त्यो पछाडि पनि देखिरहेको छ, हामी दर्शकहरूलाई अगाडि पनि देखाइसक्यौँ।
हजुर।
उहाँको जुन यो ट्यालेन्टहरू हेरिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ र उहाँको सबैभन्दा मनपर्ने जुन बानी हुन्छ या ट्यालेन्ट हुन्छ त्यो चाहिँ के हो तपाईँ?
हजुर। होइन, उहाँको मलाई सबै चिजहरू मनपर्छ। अब एकछिन पनि अब खाली बस्न मान्नु हुँदैन होइन। अब एकैछिन सबैभन्दा एउटा एकछिन रेस्ट गरेर काम गरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ। र अलिकति थोरै 10 मिनट मात्रै म उहाँलाई छोडेर यताउता गएँ भने मैले धेरै उ गरेँ कि उहाँलाई म नहुँदा धेरै कष्ट भयो कि हरेक कुराहरूमा हेल्प गर्न म बुझाउँछु।
तर उहाँ त हेल्प लिनै चाहनुहुन्न, उहाँको त्यो एकता चाहिँ होइन।
होइन, त्यो त हो उहाँको पनि। हजुर
उहाँको मैले लिस्ट पढेर सुनाएँ उहाँको ट्यालेन्ट के, त्यसमध्येमा एउटा छान्न पऱ्यो भने तपाईँलाई चाहिँ कुन विषयमा चाहिँ उहाँ चाहिँ एकदमै ट्यालेन्ट हो भने चाहिँ मेरो पतिमा चाहिँ यो चाहिँ चिज चाहिँ एकदम छ है भन्ने चाहिँ लाग्ने ठ्याक्क भन्न सकिन्छ छ?
हजुर हजुर। प्रायः जसो उहाँको चाहिँ सबै चिजहरू धेरै राम्रो छ।
कुनै एउटा मात्रै भनेर अरूलाई कम गराउन चाहनु भएन।
कुनै एउटा मूर्तिहरू, अब मूर्तिकलाहरू, यो कला चाहिँ उहाँको त्यो देखेर म अचम्म लाग्थ्यो पहिला पहिला पनि। मूर्तिकला अति राम्रो थियो उहाँको, मूर्तिहरू बनाउने
सरलाई चाहिँ आफ्नो के कुरा चाहिँ बढी ममा पुख्तता छ जस्तो लाग्छ? यानि कि म निपुण अथवा यद्यपि निपुण कोही कसैमा हुँदैन।
मलाई त आफूले दिलबाट काम गर्नुपर्छ।
हजुर हजुर।
दिलबाट गरेको कामको सबै कुराको मैले पूर्ण सन्तुष्टि लिन्छु। मैले खेतीपाती लाएँ भने पनि मलाई पूर्ण सन्तुष्टि दिने गरी
एउटा मात्रै काम भन्न पर्यो भने मेरो चाहिँ this was the best भन्नु पर्यो भने।
ए मलाई त मूर्ति नै हो। सानैदेखि मैले मूर्ति बनाउन थालेको लगभग 30-35 वर्ष हुन थाल्यो होला।
मूर्ति हजुर।
व्यावसायिक मूर्ति बनाउन थालेको 20-25 वर्ष भयो। अब त्यो मलाई पेसाको हिसाबले पनि चाहिँ मूर्तिबाट सन्तुष्टि छ भने लेखेर गुमाइएको मात्रै छ, कमाएको एक पैसा नै छैन। मूर्तिबाट कमाइ पनि भएको छ, त्यही अलिक सन्तुष्टि हुन्छ।
आत्मसन्तुष्टि नै सबैले लिएर सबै।
तपाईँको व्यङ्ग्यमा निकै राम्रो कलम चलेको छ। अब एउटा व्यङ्ग्यमा केही कुराकानी सुनौँ अनि त्यसपछि फेरि हामी दर्शकलाई उहाँसँगको रोमाञ्चित कुराकानी र उहाँका कलाकृतिका बारेमा कुराकानी गर्नेछौँ।
अन्यथा लिनुहुन्न होला दर्शकहरूले।
हजुर।
मैले एउटा उखान सुनेपछि लेखेको हो, ब्रिफिङ कविताको गर्नुहुन्न भन्छन्, मैले सोझै कविता भने।
हस्।
मैले सानैमा सुनेको नाक जोगाएर काम गर्नुपर्छ अरे। मैले सानैमा सुनेको नाक जोगाएर काम गर्नुपर्छ अरे हजुरबाले भन्नुभएको त्यो बेला। कचहरी चलेको थियो आँगनमा, कोही मुखामुख गर्दै थिए, कोही जिब्रो टोकेर यताउता हेर्दै थिए। मेरो बाल मस्तिष्क न हो, मेरो बाल मस्तिष्क न हो। भेला भएका सबैको नाक चिहाएँ, भेला भएका सबैको नाक चिहाएँ। सबैको नाक यथावत थियो, सबैको नाक यथावत थियो। कोही नेप्टा, कोही चेप्टा, कोही डाँडी उठेका, कोही पोरा फुकेका, कोही घिरौला नाके, अनेक थरीका नाक यथावत थिए। गाई गुई खासखुस चलेको थियो निरन्तर, गाई गुई खासखुस चलेको थियो निरन्तर। भित्रभित्रै फलाना फलानीले नाक काटे, फलाना फलानीले नाक काटे। काटिएको नाक हेर्ने इच्छा मेरो तीव्र बढ्दो थियो, बढ्दो थियो। काटिएको नाक हेर्ने इच्छा तीव्र थियो। ओहो, नाकै काटेपछि कसरी सास फेरे होलान्? सासै नफेरेपछि बाँच्ने सम्भावना पनि त भएन। बाल मस्तिष्क न हो, कसरी काटी होला नाक? किन काटे होला नाक? कति दुख्यो होला? आफ्नो नाथ्रो फुट्दाखेरिको दुखाइ झलझली सम्झिएँ। ओहो, फेरि सम्झिएँ, कति रगत बग्यो होला। हजुरबा, काटेको नाक हेर्छु नि। हेर्नुहुन्न बाबु, अपसगुन लाग्छ। हजुरबाले अपसगुन लाग्छ भनेर नाक काटिएको नाक हेर्न दिनु भएन होला सायद। ल ल, अहिले उता जा, पछि देखाइदिउँला काटिएको नाक। फेरि सबैको अनुहारमा नजर डुलाएँ, फेरि सबैको अनुहारमा नजर डुलाएँ, सबै यथावत छन्। काटेको नाक हेर्ने हुटहुटी, काटेको नाक हेर्ने हुटहुटी चलिरह्यो, चलिरह्यो, चलिरह्यो। त्यो बाल्यकालको परिघटना अहिले पनि ताजै लाग्छ। काटिएको नाक हेर्न नपाएको हुटहुटी। हजुरबा बिते, हजुरबा बिते। कचहरी चलाउने जिम्मेवारी बुवामा थुपारियो। बेला बखत त्यस्तै प्रकारको कचहरी चलिरहन्थ्यो। बेला बेलामा काटेको नाकको चर्चा चलिरहन्थ्यो, चलिरहन्थ्यो काटेको नाकको चर्चा। तर काटेको नाक कहिल्यै हेर्न पाइनँ मैले। धन्यवाद।
निकै तर्कावाला थियो, व्यङ्ग्य थियो र धेरै कुरा त मैले बुझिनँ, दर्शकको हातमा छोडे त्यो बुझ्नको लागि। म्याम, अब सरले यसरी यी व्यङ्ग्यात्मक रचनाहरू लेखिरहँदा कोरिरहँदा तपाईँको पनि अब भन्छ नि सङ्गत गुनाको फल भने चाहिँ केही न केही त झुकाव होला, लगाव होला।
हजुर,
तपाईँको चाहिँ के छ उहाँ त्यो साहित्यप्रतिको,
साहित्यप्रति रुचि त छ है, वाचन चाहिँ गर्छु।
यानि कि वाचन गर्नुहुन्छ? सुनाउनुपर्छ दर्शकलाई, केही सुनाइदिनुहोस्।
हजुर हजुर हजुर।
आफैले लेख्नुहुन्छ या
होइन, मैले प्रायः जसो उहाँले लेखेको चाहिँ वाचन गर्छु, लेख्नु पनि छु।
सरले लेखेकै वाचन गर्नुहुन्छ?
हजुर
एउटा सुनाइदिनुहोस् न त।
हजुर।
व्यङ्ग्यात्मक छ कि व्यङ्ग्य कविको फेरि व्यङ्ग्यात्मक छ?
छैन, त्यो सूचनाहरू।
हस् हस् हस्, त्यसो सुनाउनुहोस्।
हजुर हस्। आफ्नो भनेर बाले जस्तो बुझे सँगाले, झुठा रहेछ सारा, झुठा रहेछ सारा संसार बुझ्न थाले, संसार बुझ्न थाले। छोरा जहान भन्दा प्यारो थिएन केही, छोरा जहान भन्दा प्यारो थिएन केही। एक्लो भयो बुढ्यौली, एक्लो भयो बुढ्यौली, भन्छन् दुखी छु बाले, भन्छन् दुखी छु बाले। आफ्नो भनेर बाले जस्तो बुझे सँगाले, भन्दा निको नहोला भोग्दा मिठो हुँदैन, भन्दा निको नहोला भोग्दा मिठो हुँदैन। मेटिन्न दुःख पीडा, मेटिन्न दुःख पीडा, दौलत कुनै नसाले, दौलत कुनै नसाले। एकान्त हुन्छ साथी भित्ता निहाल्नु पर्दा, एकान्त हुन्छ साथी भित्ता निहाल्नु पर्दा, उस्तै गएर छाया, उस्तै गएर छाया, देखिन्छ त्यही मजाले, देखिन्छ त्यही मजाले। पर्खेर काल आफ्नो गर्छन् पुकार जहिले, पर्खेर काल आफ्नो गर्छन् पुकार जहिले। एउटै रहेछ बाटो, एउटै रहेछ बाटो, लैजान कृष्ण काले, लैजान कृष्ण काले। आफ्नो भनेर बाले जस्तो बुझे सँगाले, आफ्नो भनेर बाले जस्तो बुझे सँगाले। झुठा
बनायो। लाग्थ्यो कि कुनै व्यङ्ग्य कविता आउला या त्यस्तै हँसाउने खालका कुराहरू होलान् भने झैँ लाग्थ्यो, तर यहाँ विपरीत भयो। यी आवाजहरू सुन्दै गर्दा अब सोध्न मन लाग्यो, तपाईँका प्रेरणाका स्रोत को?
हजुर, मेरो प्रेरणाको स्रोत उहाँ नै हो।
अगाडि भयो भने होइन, होइन,
होइन होइन होइन, उहाँबाटै हो मैले।
बिहा अगाडि यी आवाजहरू यति मिठो कोकिल स्वरमा यी आवाजहरू गुन्जिन्थे या?
हजुर, होइन, कविताहरू त अब क्लासमा भनिन्थ्यो है, वाचन पनि गरिन्थ्यो, त्यसमा फर्स्ट हुन्थ्यो फेरि।
हजुर,
त्यसमा चाहिँ बाह्र हाई स्कुल।
स्कुलको नाम भन्ने न? हजुर, पोखरामा छ।
हजुर,
हजुर,
अनि त्यसपछि बन्दै थियो। अनि अहिले चाहिँ उहाँले चाहिँ नि त्यो हजुर त्यो साहित्यको गरेको देख्दाखेरि अनि मलाई लेख्न भन्दा नि उहाँकै उसमा चाहिँ हेरेर कमेन्ट गरेर लेख्ने, उहाँको चाहिँ नि त्यो पुरा ऊ देख्दाखेरि मैले के गर्नु सक्छु र उहाँको अगाडि भनेर मलाई त्यो लेख्न चाहिँ नि त्यति ऊ लाग्दैन।
थपियो, इनर्जी थपियो,
उहाँकै चाहिँ नि त्यो लेखेकोहरू पढ्न मन लाग्ने त्यस्तो।
फुर्सदमा गुनगुनाउने गर्नुभएको छ।
हजुर हजुर
मिठो आवाज छ तपाईँको, आवाजमा साँच्चै जादुगरी छ। त्यो त दर्शकले भन्ने कुरा हो, दर्शकहरूले कार्यक्रम
हजुर, उहाँकै चाहिँ मैले धेरै 8-10 वटै अझ बढी मैले वाचन गरेको छु।
वाचन गर्नुभएको छ। उहाँको प्रेरणाको स्रोत तपाईँ अनि तपाईँको यो बहुमुखी यत्रा सबै कुरा।
मैले यो गजलको बारेमा थोरै भन्नु मन लाग्यो। हामी अक्षर यात्राको क्रममा चाहिँ एउटा गाउँमा गएको थियौँ। त्यहाँ जाने बेला 60 वर्ष माथिका मान्छे मात्रै भेटियो। अहिले त्यो ठाउँको नाम म भन्दिनँ, किनभने फेरि उहाँहरूलाई दुःख लाग्ला।
घुमाएर भन्नुहोस् न, व्यङ्ग्य कवि हुनुहुन्छ, त्यो व्यङ्ग्यात्मक।
हाम्रो कास्की जिल्लामा होइन, नजिकैको, यहाँबाट 10-15 किलो, सहरबाट 15 किलोमिटर पर भन्नुहोस् न, त्यस्तै गाउँमा चाहिँ त्यो गाउँमा 60 वर्षभन्दा तलको मान्छे एउटा भेटिएन।
हजुर हजुर।
अनि अब घर ठुल्ठुला घर छन्, कोही यता पाली भत्किया छ, कोही उता पाली भत्किया छ, बुढाबुढी मात्रै छन्। छोरा कहाँ हुनुहुन्छ भन्दा इन्जिनियर छ फलानु ठाउँमा छ भन्छ, डाक्टर छ फलानु ठाउँमा छ भन्छ। आखिरी त्यो विरासत चाहिँ बुढाबुढीले सम्हालेको विरासत बच्चा बच्चीलाई काम नलाग्ने रहेछ। अनि बुढोले फेरि त्यो घर छोड्न पनि मान्दैन, छोरासित जान पनि मान्दैन, छोरो त्यहाँ आउन पनि मान्दैन। अनि छोरो अब दसैँ तिहारमा आउँदाखेरि एकचोटि त मन त खान्छ नि, बाले मेरो लागि यति धेरै गरेर राखिदिएका तर मलाई काम लागेन भनेर भन्छ छोराले। सम्झेको मैले त्यही उसको छोरो भएर लेखेको, तर मलाई चाहिँ त्यो व्यथा छैन।
डुबेर, त्यो भावमा डुबेर त्यो एउटा कथाको पात्र बनेर लेख्नुभयो,
तर पात्र बनाएर लेखेको।
पात्र बनेर लेख्नुभयो। मैले अघि पनि सोधेको थिएँ, उहाँले तपाईँलाई देखाउनु भयो यो आइडल पर्सन, आदर्श पर्सन भनेर। यद्यपि उहाँले आफ्नो स्कुल लाइफका दिनहरूमा पनि प्रथम हुने कुरासम्म गरिसक्नु भएको छ, तर विवाहपछि जब यो घरमा आइसकेपछि चाहिँ भरत आचार्य सर नै मेरा प्रेरणाका स्रोत हुन् भन्दै गर्दा तपाईँको चाहिँ को हो? यति धेरै, यो त धेरै सुँगालो छ, मैले लिस्ट नेम पढ्न पनि निकै समय लागेको थियो मलाई, तपाईँको चाहिँ को हो?
अब भनौँ त सबैले त्यसै भन्छन् होइन, तर हाम्रो साँच्चै हो। सबैको साँच्चै चाहिँ हुँदैन, हाम्रो चाहिँ साँच्चै हो।
अरूको चाहिँ गफ हो, तपाईँको चाहिँ साँच्चै हो।
साँच्चै हो।
यसरी लिउँ, मतलब एक अर्काकै आदर्श पात्र यसरी लिउँ हामीले।
कति कुरा ढाँटेर पनि चाहिँ सत्यता देखाउनु पर्छ होइन, तर पनि हाम्रो ढाँट्न परेको छैन, त्यति हो।
घाटा परेको छैन, त्यसरी जानु। तपाईँले आफूले कलाकारितामा लाग्दै गर्दा या यी सबै कुराहरू गर्दै गर्दा यसबाट अर्थ उपार्जन गरेको काम चाहिँ कुन चाहिँ?
अर्थ उपार्जन मूर्तिबाट भइरहेछ।
कस्तो छ नेपालमा मूर्तिको डिमान्ड कस्तो छ?
सन्तोष अब डिमान्ड खासै अब यो कलात्मक मूर्तिको चाहिँ अब खासै त्यति चाहिँ पैसा छैन।
कस्तो खाले मूर्तिहरू बनाउनुहुन्छ विशेष त?
अब हाम्रो यो धार्मिक ऊ भएको हुनाले मैले प्राय जति बनाउँछु खालि धर्म सम्बन्धी भगवान्हरूका मूर्ति मात्रै जान्छन्।
हजुर हजुर।
कलात्मक मूर्तिको माग चाहिँ छैन, अब कम होला, अथवा मैले बजार नदेखेको हुनसक्छ। अहिलेसम्म मेरो जति ग्राहक छन् अब भक्तहरू नै छन्, भगवान्कै मूर्तिको बढी डिमान्ड हुन्छ, त्यही बनाएको छु। मलाई सन्तोष छ। मैले अपेक्षा राखेर गरेको काम, मैले पैसा कमाउँछु भनेर सिकेको होइन, आफ्नो सोख पुरा गर्न सिकेको। मलाई यो पैसा भनेको त बोनस आएको, मलाई जति आए पनि आनन्दै।
तर यसबाट राम्रै आम्दानी भएको छ, सन्तुष्ट हुनुहुन्छ यसरी बुझौँ।
ठिक सन्तोष।
हाम्रा कुराकानीहरू हामीसँग प्रसङ्गमै जाउँला, तर अब अर्को एउटा रचना, किनकि तपाईँले रचनामा पनि आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। अर्को एउटा रचना के कसो
पहिले भनिहालेँ, म त्यति गहिरो साहित्यिक मेरो रचना छैन, गहिरा पनि छैन। म सतहमा बसेर सतहमै हेर्छु क्या, किनभने सतहमा धेरै सङ्ख्या हुन्छ, धेरैले बुझ्छन्। मेरो कविता सतही हुन्। म साहित्यिक आफूलाई ठुलो साहित्यकार भन्न पनि रुचाउन्न, मूर्तिकार भनेर ठुलो मूर्तिकार मैले त्यो ठुलो काम गरे जस्तो नि लाग्दैन। सतहमा जे सबैले मन पराइदिनु भएको छ मलाई, यो सतही भाषा मैले अब भाषा पनि एकदम टिपिकल मैले प्रयोग गर्छु। जनजीवनमा जे छ त्यही गर्छु, झुन्डिएका शब्दहरूलाई ल्याएर मैले जोड्ने गर्छु।
झुन्डिएका शब्दहरूलाई ल्याएर जोडेर। हजुर सुनाऊ।
त्यही भएर मेरो एकदम सरल र सरल कविता हुन्छ, गहिरा कविता छैन। म मुक्तकहरू सुनाउँछु छोटा, मलाई लयमा वाचन गर्न आउँदैन। एउटा चाहिँ यस्तै यो फेसबुकमा चाहिँ सञ्जाल बनाउनु, स्टिकरबाट पनि हुने रहेछ संवाद, स्टिकरै स्टिकरबाट पनि हुने रहेछ संवाद। यताबाट मैले उताबाट, यताबाट मैले पानको पठाएँ पानको पात, यताबाट मैले पठाएँ पानको पात, उताबाट आयो चुम्मावाला स्टिकर, उताबाट आयो चुम्मावाला स्टिकर, फेसबुके मायाजाल क्या बात क्या बात। एउटा अर्को छोटो म व्यावसायिक कुरो यो भगवानको नाम पैसा र भगवानलाई मैले जोड्न खोजेको। नगद नारायण भन्नाले हाडक्यास बुझ्नु होला, नगद नारायण भन्नाले हाडक्यास बुझ्नु होला, ठन्डाराम भन्नाले भोक्का टाट बुझ्नु होला। नगद नारायण भन्नाले हाडक्यास बुझ्नु होला, ठन्डाराम भन्नाले भोक्का टाट बुझ्नु होला। भगवानकै नामबाट पनि आर्थिक अवस्था बुझ्न सकिन्छ, भगवानकै नामबाट पनि आर्थिक अवस्था बुझ्न सकिन्छ। शिवका तीन नेत्र भन्नाले, शिवका तीन नेत्र भन्नाले, शिवका तीन नेत्र भन्नाले धनप्रति पाप बुझ्नु होला। शिवका तीन नेत्र भन्नाले धनप्रतिको पाप बुझ्नु होला। यस्तै मैले यो उखान र समाचार
तपाईँसँग कुरा गर्दा निकै रमाइलो महसुस भइरहेको छ, चोटिला आवाजहरू सुन्न पनि पाइएको छ। सबभन्दा ठुलो कुरा त तपाईँको जब एक्सिडेन्ट भयो र त्यो एक्सिडेन्टपछि तपाईँ यसै बस्नु भएन, तपाईँले आफूलाई एउटा सशक्त बनाउनु भयो, भित्री अन्तर्नी पावरबाट एउटा चाहिँ आफूलाई सदैव चाहिँ ऊर्जावान बनाएर राख्नुभयो र लागि पर्नुभयो। तपाईँलाई आफ्नो अर्धाङ्गिनी यानि कि जीवनसाथीले पनि त्यस्तै साथ दिनुभयो। यो एउटा आफैमा उदाहरणीय कुरा पनि हो। सबै मान्छे यसरी एक्सिडेन्टपछि यसरी अगाडि अझ यसरी खुसीका साथ आएको हामीले पाएका छैनौँ। कतिपय ठाउँमा चाहिँ मेरो यस्तो भयो र अब मैले केही पनि गर्न सक्दिनँ भनेर हारथाक मानेर अझ कतिपय व्यक्तिहरू त बिल्कुलै त्यो आफ्नो कर्म र भाग्यलाई दोष दिँदै बसेको पनि हामीले पाएका छौँ। र यस्तै सोच्ने ती साथी जसले मैले मेरो यो गुमाएँ, म शारीरिक रूपबाट यस्तो भएँ भन्नेहरूका लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
जन्मदै अपाङ्ग भएर जन्मेका मान्छे कति छन्? अरू अरू हुँदा झमक घिमिरेलाई नि हेर्नुहोस्, उहाँको एउटा खुट्टा मात्रै चल्छ।
आज झमक एउटा मात्रै छ जसले चिन्छ।
झमकका पछि कति छन्? मैले चाहिँ 50औं वर्ष चाहिँ सबलाङ्ग थिएँ, 50 वर्षपछि नै गएको त हो, त्यही पनि एक हात मात्रै खुट्टा गएको, अरू त गएको, अरू त नाफै छ, नाफै छ।
पोइन्ट टु बी नोटेड, एक हात मात्रै खुट्टा गएको हो।
अझै एउटा खुट्टा दुईवटा हात त अझै बाँकी छन् भनेपछि चार भागमा एकै भाग त गएको हो, अझै त छ नि त, काठा नाफैमा छु भन्ने सोच्छु मैले। त्यही भएर चाहिँ शारीरिक अपाङ्गता केही पनि होइन, हुनु हुँदै हुनु नहुनु पनि मानसिक अपाङ्ग भयो भने मान्छे चाहिँ खराब हुने हो, अशक्त हुने हो। मानसिक अपाङ्ग भयो भने अशक्त हुने हो, शारीरिक अपाङ्गले कोही पनि अशक्त हुँदैन।
अब म म्यामलाई एउटा प्रश्न राख्न चाहन्छु।
हजुर
मैले यही कुरालाई पटक पटक जोडिरहेको छु किनकि मल्टी ट्यालेन्ट श्रीमान पाउनु भएको छ तपाईँले।
हजुर हजुर
उहाँसँग कुरा गर्दै गर्दा कहीँ कतै पनि लागेको छैन मलाई कि उहाँको शारीरिक रूपमा केही कुराहरू यस्ता घटना घटे भन्ने चाहिँ कहीँ कतै लागेको छैन।
हजुर
तर पटक पटक मैले जोड्दै गर्दा मलाई गाली नगर्नुहोला, यो मैले उहाँसँग रहेर जोडेको होइन, मैले ती तमाम व्यक्तिहरूका लागि जसले चाहिँ मैले यो गुमाएर गुमाएर भनेर गुनासो जनगुनासो धेरै छ, त्यसका लागि मात्रै जोडिरहेको छु। र अर्को कुरा, उहाँ जस्तै जीवनमा दुःखद घडी आइपरेका ती तमाम श्रीमानहरू हुन्छन् जसले दुःख पाएका हुन्छन् र श्रीमतीले कतिपयले त भन्न मिल्छ या मिल्दैन मलाई थाहा छैन, तर बुलन्द आवाजले सत्यलाई चाहिँ बाहिर ल्याउने तितो कुरा बोल्ने गरेको छ।
हजुर
कतिपयले चाहिँ मेरो श्रीमान यस्तो भयो भनेर छोडेर या डिभोर्सिङ गरेर पनि अर्को वैवाहिक सम्बन्ध गाँसेका या माइतीमा बसेका या श्रीमानप्रति हेर्ने नजरलाई बदलिदिएका ती तमाम घटनाहरू हाम्रा गाउँ समाजमा छन्। यसो हुनु हुँदैन, यसो हुनु हुँदैन, होइन?
हजुर, त्यो बिल्कुल हजुर
अब ती जसले आफ्नो श्रीमानलाई यस्तो नजरले हेर्दै हुनुहुन्छ या श्रीमानले गल्तीवश या दैव संयोग त्यस्तो घटना भएका ती व्यक्तिहरूका श्रीमतीहरूका लागि, अर्धाङ्गिनीहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, उहाँहरूले त झन् अब भनौँ न बढी अब उहाँहरूलाई झन् बढी माया दिएर, माया भनौँ न, अनि अब सकारात्मक पक्ष होइन, उहाँ के भएको छ र उहाँले आफैले भन्नुहुन्छ मलाई के भएको छ र भनेर उहाँले झन् हामीलाई हौसला दिनुहुन्छ। म त केही भएछ जस्तै लाग्दैन, केही भएछ जस्तै लाग्दैन। म हरपल उहाँको साथमा हुन्छु। म एक मिनटमा, मैले भने नि, म एक मिनट मात्रै छोडेर चाहिँ कहीँ हिँडेछु भने अहिले म उहाँ बिहा अघि पनि अब म आधी घन्टामा म यहाँ आइपुगेँ कि म अब त्यो ठाउँमा पुग्नलाई नै आधी घन्टा लाग्छ, त्यति छिटो भनौँ न। अब त्यो सट्टै छोडेर हिँड्ने हामी पहिला पनि उहाँ सध्य हुँदा नि हामी सँगै जाने, हामी जाँदा जाने 10 मिनट 15 मिनट हामीलाई त्यति काफी हुन्छ कहीँ घुम्न जाँदा। हामीलाई घरै प्यारो, घरै रमाइलो।
त्यही माया प्रेम अझै पनि छ।
हजुर हजुर, यही घरमै प्यारो, घरै रमाइलो होइन।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले आफ्नो श्रीमानलाई हेर्ने नजरिया बदलेको छ?
हजुर, उहाँहरूले पनि एकदम सपोर्ट गर्नुहोस् होइन, हरेक कुरामा, एकअर्कामा दुःख सुख सेयर गर्नुहोस्, मैले त्यही भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो यहाँ दुवै दम्पतिसँग भेटघाट भयो, बुलन्द आवाजसँग कुराकानी गर्नुभयो। अब अन्तमा जाँदै गर्दा केही अझै कोसेली बाँकी छन्,
छोटो अन्तिम गरौँ,
अन्तिम गरौँ त्यसलाई। सुन्न एकदम मजा लागेको छ, दोस्रो पटक पनि आउला। अहिलेलाई चाहिँ अन्तिम गरौँ किनकि समय अवधि कम छ।
एउटा लघु कविता सुनाउँछु।
लघु कविता, हस् हस्, आवाज अलिकति बढाइदिनुहोस्।
छोरा चुरोट खा, गुड्का खा, हुक्का खा, सुर्ती खा, पान सुपारी जे जे खान्छस् खा छोरा खा। एउटै बिन्ती छ मेरो, यी दलेका पछि नला। छोरा च्यातिएको लाए नि ला, उध्रेको लाए नि ला, घुँडा फाटेको लाए नि ला, जस्तो पत्कुम लाउँछस् ला छोरा ला। पाखुरा देखाए नि देखा, पासुला देखाए नि देखा, छाती देखाए नि देखा, जे जे देखाउनु मन छ देखा छोरा देखा। तर एउटै बिन्ती छ, तर एउटै बिन्ती छ, कुनै दलेको परिचय पत्र नदेखा। छोरा पढ्न मन लागे पढ, मन नलागे नपढ। बुलेट, स्कुटर, साइकल जे जे चढ्न मन लाग्छ चढ, तर एउटै बिन्ती छ, अरू घोडा चढे भनेर त धुरी नचढ। धन्यवाद।
अरू घोडा चढ्यो भनेर धुरी नचढ। निकै मिठो चोटिलो र साँच्चै ती छोराहरूले बुझ्नुपर्छ त्यो भनाइलाई व्यङ्ग्यात्मक शैलीमा थियो। अब हामी कार्यक्रमलाई कोटुङ्गाउने अन्त्यमा आइपुगेका छौँ। जाँदै गर्दा बुलन्द आवाज हेरेर बसिरहनु भएका ती तमाम दर्शकलाई
यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँको करिब 1.5-2 वर्ष अघिदेखि मैले हजुरको फलो गरिरहेको थिएँ, हजुरका कार्यक्रम हेरिरहेको थिएँ। यो मान्छे कस्तो होला भन्ने चाहिँ सोचाइ पनि हुन्थ्यो कि एक वर्षको बिचमा हाम्रो चाहिँ फोनमा कुराकानी पनि भयो। आज प्रत्यक्ष भेट्न पाइयो, साह्रै खुसी लाग्छ। अब यो बुलन्द आवाजको उत्तरोत्तर प्रगतिको मैले कामना गर्छु। यहाँ पनि सङ्घर्षशील हुनुहुन्छ, यहाँले देश विदेशको चाहिँ राम्रो पेसा छोडेर देशमा आएर केही गर्छु भनेर आउनुभएको छ। यहाँको उद्देश्य पुरा होस्, बुलन्द आवाज चाहिँ साँच्चैको बुलन्द रहोस्, त्यही शुभकामना छ। र आदरणीय दर्शकवृन्दहरूमा पनि यतिका बेरसम्म यहाँले हेरेर हामीलाई साथ दिनुभयो।
कस्तो लाग्छ कमेन्ट गर्नुहोला। राम्रो नराम्रो जस्तो गरे नि गरोस्, मन परेन भन्न पनि पाइन्छ, मन पर्यो भन्न पनि पाइन्छ। र उहाँको कार्यक्रम बुलन्द आवाजलाई माया गरिदिनुहोस्। माया गर्नलाई चाहिँ यो सब्सक्राइब गरेर भन्नुभएछ, अनि फेरि घरिघरि सम्झिनलाई ट्वाङ्ग घन्टी पनि बजाउनु पर्छ, त्यो ट्वाङ्ग घन्टी पनि बजाइदिनु होला।
लाइक सब्सक्राइब गर्न नबिर्सनुहोस्।
र उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप एक घन्टी एक सब्सक्राइबर एक लाइक गरिदिनुहोस्।
हजुर,
मेरो सादर नमस्कार छ यहाँहरूलाई। जति बेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस तर्फबाट पनि उहाँले जस्तो भन्नुभएको छ, मेरो पनि त्यही हो।
नमस्कार।
सबैले चाहिँ नि लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला।
यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
दर्शकवृन्द, यति बेलासम्म हामीले भलाकुसारी गर्यौं पोखराको काहो डाँडामा बस्नुहुने बहुमुखी प्रतिभा भएका व्यक्तित्व भरत आचार्य सर र उहाँको धर्मपत्नीसँग, यानि कि द्वय दम्पतिसँग। उहाँसँग कुराकानी गर्दै गर्दा उहाँका धेरै भित्री कुराहरू हामीले बाहिर ल्याउने कोसिस गर्यौं। उहाँको घरमा आएर स्थलगत रिपोर्टिङ गर्दै गर्दा हामीले कहीँ कतै उहाँ एक्सिडेन्टबाट आफ्नो शरीरको एउटा भाग गुमाउनु भएको छ भन्ने हामीलाई कहीँ पनि महसुस भएन। हामीले यो रिपोर्टिङ गर्नुभन्दा अगाडि पनि यसैका लागि आएका थियौँ कि भरत आचार्य सरसँग यो एनर्जी कहाँबाट आउँछ, यो उहाँसँग भएको यो ताकत, यो फोर्स, जुन किसिमको एक्टिभिटिज छ उहाँको, जुन किसिमले उहाँ प्रस्तुत हुनुहुन्छ, यो कहाँबाट आउँदैछ, किन यसरी बुलन्द तरिकाबाट बाहिर आइरहनु भएको छ, किन जहिले मुस्कुराइरहनुहुन्छ, हो यही खोज्ने हाम्रो तलास थियो। हामीले उहाँ मार्फत तपाईँलाई भन्न चाह्यौँ, यदि तपाईँ पनि आफ्नो शरीरको कुनै भाग बाई मिस्टेकले गुमाएर बस्नु भएको छ भने अब त्यो कुरालाई बिर्सनुहोस्, यस I can do इटको भावना लिएर अगाडि बढ्नुहोस् भन्दै बुलन्द आवाजले यस्तै ऊर्जावान व्यक्तित्वहरूलाई अगाडि ल्याएर तपाईँमाझ प्रस्तुत हुने कुरा तपाईँहरूमाझ जानकारी गराउँदै आगामी कार्यक्रममा फेरि एक त्यस्तै बुलन्द व्यक्तित्वलाई लिएर आउने बाचा गर्दै अहिलेको लागि भने बुलन्द आवाजको होल टिमबाट म तपाईँहरूको मनको आवाज राजन नेपाल बिदा माग्न चाहन्छु। हस्त नमस्ते, यहाँको पल शुभ रहोस्, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज विथ राजन नेपाल।
आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास।